भने यो बच्चाहरूको अब इन्सुरेन्स गरिदिन्छौँ नि, हो, त्यसमा चाहिँ इन्सुरेन्स गर्दा राम्रो हुन्छ कि एसआइपी गर्दा राम्रो हुन्छ सर?
यस्तो हो, अब म टाइम धेरै छैन हेर्नुहोस्, त्यसमा अब मलाई लामो कुरा गर्न मन लाग्छ, त म छोटकरीमा बताउँछु। बच्चाहरूको इन्सुरेन्स र तपाईँले इन्भेस्टमेन्टलाई कहिले पनि कहिले पनि एउटै ठाउँमा राख्नु हुँदैन क्या। त्यसको औचित्य नै फरक छ, त्यसको उद्देश्य नै फरक छ। इन्सुरेन्स किन गरिन्छ? रिस्क कभरेजको लागि गरिन्छ। सेयरमा किन लगानी गरिन्छ? रिटर्नको लागि। भनेपछि इन्सुरेन्स भएमा तपाईँको नाफा आए पनि नआए पनि, तपाईँलाई नाफा भए पनि नभए पनि त्यसको मुख्य उद्देश्य भनेको चाहिँ रिस्क कभरेज हो। मैले जेको लागि इन्सुरेन्स गरेको छु, म अब यो बोलिराख्नु पर्ने मान्छे, मैले मेरो घाँटीको इन्सुरेन्स गरेको छु रे। अब यो घाँटीको इन्सुरेन्स गरेर मैले नाफा कमाउनु खोजेको हो त? बाइचान्स मेरो घाँटी भोलि मलाई घाँटीको क्यान्सर भएर बोल्न नसक्ने भयो भने मलाई खाना लाउनलाई पैसा आइराखोस् भनेर पो इन्सुरेन्स गरेको त, नाफा कमाउनलाई थोडी न हो। त्यही भएर इन्सुरेन्समा चाहिँ जुन हाम्रो टर्म लाइफ इन्सुरेन्स र इन्डोमेन्ट प्लान हुन्छ, टर्म लाइफ इन्सुरेन्समा त पैसा फिर्ता आउँदैन, त्यही भएर त्यो प्योर इन्सुरेन्स हो। रियालिटीमा भन्ने हो भने टर्म लाइफ इन्सुरेन्स मात्र प्योर इन्सुरेन्स हो क्या, रियल इन्सुरेन्स हो। टर्म लाइफ इन्सुरेन्स भनेको म्यादी जीवन बिमा भन्छ, त्यो वर्षको एकचोटि गरिन्छ र 2-4 हजार कति तिर्दिनुहुन्छ, त्यो पैसा फिर्तै आउँदैन। अब त्यो इन्डोमेन्ट प्लानमा चाहिँ तपाईँले जम्मा 50, 20, 25 हजार तपाईँ जम्मा गर्दै जानुहुन्छ र पछि पैसा फिर्ता गर्छ होइन। त्यो भनेको चाहिँ खास इन्सुरेन्स प्लस इन्भेस्टमेन्ट भन्छ, तर रियालिटीमा त्यो पनि इन्सुरेन्स हो क्या। त्यसमा थोरै चाहिँ तपाईँलाई रिटर्न दिएको हो। तपाईँले त्यो रिटर्नको लागि भन्दा पनि त्यहाँ चाहिँ रिस्क कभरेजको लागि तपाईँले इन्सुरेन्स गर्ने हो क्या। त्यही भएर यसलाई कम्पेयर गर्न मिल्दैन, इन्सुरेन्सलाई कहिले पनि इन्भेस्टमेन्टसँग कम्पेयर गर्न मिल्दैन। इन्सुरेन्सको अब्जेक्टिभ फरक छ, इन्भेस्टमेन्टको अब्जेक्टिभ फरक छ। अब तपाईँले एसआइपी बच्चाको गर्दै हुनुहुन्छ भने बुझ्नुहोस्, त्यो बच्चाको रिस्क कभरेजको लागि होइन कि इन्भेस्टमेन्टको लागि, रिटर्नको लागि, नाफाको लागि गरिरहनु भएको छ भने बच्चाको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने बच्चाको रिस्क कभरेजको लागि गर्दै हुनुहुन्छ। त्यही भएर यसलाई कम्पेयर गर्न मिल्दैन है।
हुन्छ।
बुझ्नुभयो नि? उद्देश्य नै फरक भएपछि कम्पेयर गर्न मिल्दैन क्या। बरु एसआइपीलाई म्युचुअल फन्डसँग कम्पेयर गर्न मिल्छ, एसआइपीलाई तपाईँले केसँग मिल्छ? सेयरसँग कम्पेयर गर्न मिल्छ। एसआइपीलाई तपाईँले प्रिफरेन्स सेयरहरूसँग कम्पेयर गर्न मिल्छ। एसआइपीलाई कुनै पनि हालतमा, इन्भेस्टमेन्टलाई कुनै पनि हालतमा इन्सुरेन्ससँग कम्पेयर गर्न मिल्दै मिल्दैन।